धेरै चिज छ है। यो निर्णय जुन हामीले आज यो निर्णय गरेका छु, हिजो धेरै साथीहरूलाई मैले लगाएको थिएँ, धेरै साथीहरूलाई उपस्थित गराउन सकिनँ हैन, त्यसको लागि क्षमा पाऊँ। अनि हामीले चाहिँ यो निर्णय जमानामा गरिसक्नुपर्ने निर्णय हो। कसैले हाम्रो आवाज नसुन्ने, उल्टो सुरक्षाकर्मी लाएर यहाँ सुरक्षाकर्मीसँग मुठभेडको वातावरण बनाउने है। तत्कालीन इपिएस प्रमुख, तत्कालीन हाम्रो ललितपुर जिल्ला प्रहरीका प्रमुख हैन, सिडिओ कार्यालयका प्रमुख, उहाँहरूलाई पनि हामीले विज्ञप्ति हाम्रो वातावरणलाई सहज बनाइदिनुहोस् भनेर हामी पटक पटक आन्दोलनको वातावरण नबनाइदिनुहोस् भनेर हामी चाहिँ कूटनीतिक पहलै गरिदिनुहोस् भन्ने पक्षतिर हामी लागेका थियौँ। त्यो पक्ष आज सफल भएको छ। तत्कालीन मन्त्रालयबाट हुने निर्णयमा चाहिँ हाम्रो मन्त्रीज्यूले पनि त्यसमा लगायत मैले पनि साइन गरेको छु हैन। मैले पनि हाम्रो आन्दोलनको संयोजक भनौँ या मन्त्रालयको तर्फबाट म पनि कुनै पोजिसनमा छु हैन, संयोजक छु, तपाईँहरू जस्तै पीडित हो फेरि है। हामीले तत्काल हिजो उठाएका कुराहरूलाई चाहिँ म थोरै पढेरै सुनाउँछु है त साथीहरूलाई, ध्यानपूर्वक सुनिदिनु होला। पहिला हाम्रा मागहरू सुन्छौँ, त्यसपछि हामीले प्रेस विज्ञप्ति श्रम विभाग dofe.gov.np मा हेर्नुहोला। यो चाहिँ हाम्रो वेबसाइटमा पनि हाल्न लागिसकेको छु मैले हैन। थोरै ढिलो भयो, हाम्रो चाहिँ सचिवज्यू चाहिँ हाम्रो स्टाफ कलेजमा ट्रेनिङमा परेको हुनाले उहाँको कुराहरू पनि थोरै उहाँहरूको जिम्मेवारी भएको हुनाले उहाँले चाहिँ साइन गराउनै पर्छ भन्ने मेरो मान्यता थियो है। त्यही भएर त्यो मान्यतालाई चाहिँ पुरा गऱ्यौँ है। अब म थोरै पढेरै सुनाउँछु है साथीहरूलाई। छलफलमा उठाएका मागहरू इपिएस प्रणालीको वर्तमान अवस्था तथा वैदेशिक रोजगारका सन्दर्भमा देखिएका समस्याहरूमा विस्तृत विचार विमर्श गरियो। छलफल विचार विमर्श पश्चात न्याय बमोजिम गर्ने निर्णय गरिएको छ। यो हाम्रो श्रम मन्त्रालयबाट है। वैदेशिक रोजगारीका लागि इपिएस प्रणाली मार्फत कोरिया जान तयार गरिएको रोस्टरको हालको सीमा समाप्त भइसकेको छ। त्यही भएर हालको सीमाले रोजगारीको लागि कोरिया जान निरन्तर इच्छुकता र तत्परताको बावजुद योग्य उम्मेदवार समेत अवसरबाट वञ्चित हुने देखिएकोले रोस्टर मान्य अवधि थप गर्ने विषयमा कोरिया सरकार समक्ष औपचारिक अनुरोध गर्ने एउटा निर्णय भएको छ। अर्को 2 नम्बरमा इपिएस प्रणाली अन्तर्गत नेपाल सरकार तथा कोरिया सरकारका बीच भएको एमओयु 2026 नोभेम्बरमा गर्ने भन्ने छ हैन। यो अलि टाइम बढी सकिसकेको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ 2026 नोभेम्बरमै सक्नुपर्ने। अब चाहिँ तत्कालीन हाम्रो नयाँ मन्त्रीज्यू पनि आउनुभएको छ, तत्काल हाम्रो चाहिँ उच्च स्तरीय संयन्त्र गएर यो निर्णय गर्ने भन्ने छ। 2024बाट समाप्त भइसकेकोले परिमार्जनसहित नवीकरण गर्न तथा कोरिया जाने रोस्टरमा रहेका व्यक्तिहरूका माग लगायत इपिएस प्रणाली अन्तर्गत नेपाली कामदारको कोरिया जाने कोटा वृद्धि गर्ने विषयमा आवश्यक कूटनीतिक पहल गर्न एक उच्च स्तरीय मन्त्रीमण्डल कोरिया पठाउने पहल गर्ने है। बुँदा नम्बर 3, इपिएस कोरिया शाखा र एचआरडी कोरिया शाखाबाट व्यक्तिगत विवरण रोजगारदाता समक्ष पठाउने प्रक्रिया लगायतका विषयमा पारदर्शी र निष्पक्षता कायम गर्न आवश्यक सुझावसहित प्रतिवेदन पेश गर्न एक छानबिन कार्यदल गठन गर्ने। यो गठन भइसकेका पनि छ है, आजै गठन भएको छ, म पनि त्यसको गठन समितिमै छु है। कार्यदलले छानबिनको क्रममा कुनै किसिमको मानवीय त्रुटि वा लापरवाही भएको समय पाइएमा जिम्मेवार व्यक्ति आवश्यक कारबाहीको सिफारिसको लागि सिफारिस समेत गर्ने भने। बुँदा नम्बर 4, इपिएस प्रणाली अन्तर्गत कोरिया जाने रोस्टरमा रहनुभएका व्यक्तिहरूले हाल इपिएस कोरिया शाखाले केन्द्रित गरिरहेको प्रदर्शन तत्कालका लागि स्थगित गर्ने, त्यो मैले निर्णय गरेको छु। त्यसमा मैले यसमा म सहभागी छु। ल, यस्तो पहिल्यै गरिदिया भए हामी पहिल्यै गर्थ्यौँ हैन। बुँदा नम्बर 5, उपयुक्त निर्णय आपसी समझदारी, विश्वास र सहकार्यको आधारमा कार्यान्वयन गर्ने है। हाम्रो बुँदा चाहिँ माग यति नै थियो, 5वटा मुद्दा। त्यसपछि हामीले चाहिँ प्रेस विज्ञप्ति नै निकाल्न लाग्यौँ। यो चाहिँ हतपत्ती निस्किँदैन, धेरै ठुलो पावर लाउनुपर्छ, धेरै ठुलो पावर लाएरै हामी चाहिँ सफल भएको छौँ। तपाईँहरूको 2 दिनको आन्दोलनको उपलब्धि भनौँ या मेरो पहल भनौँ है, सबैको सबै साथीहरूको सपोर्ट छ, मेरो पनि पहल होला, तपाईँहरूको पनि सबैको, तपाईँहरू यहाँ चिसोमा आएर बसिदिनु भएको छ त्यसको पनि पहल छ है। प्रेस विज्ञप्ति, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सिंहदरबार काठमाडौँ। प्रेस विज्ञप्ति, इपिएस प्रणाली अन्तर्गत दक्षिण कोरिया जाने प्रयोजनका लागि भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका तर विभिन्न कारणले हालसम्म सो अवसर नपाएका व्यक्तिहरूका मागका सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा माननीय मन्त्री राजेन्द्र सिंह भण्डारीज्यू, श्रीमान सचिव समेत मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू र वैदेशिक रोजगार विभागका महानिर्देशक तथा इपिएस प्रणाली अन्तर्गत कोरिया जाने रोस्टरमा रहेका व्यक्तिहरूका प्रतिनिधिहरूको उपस्थितिमा तिनीहरूका मागहरू र इपिएस प्रणालीको वर्तमान अवस्था तथा वैदेशिक रोजगारीका सन्दर्भमा देखिएका समस्याहरूमा विस्तृत छलफल गरियो। सो सम्बन्धमा मन्त्रालयमाबाट समस्या समाधानार्थ ध्याय बमोजिम निर्णय गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि अनुरोध गरिन्छ। बुँदा नम्बर 1, वैदेशिक रोजगारीका लागि इपिएस प्रणालीबाट कोरिया जान तयार गरिएको रोस्टरको हालको सीमाले रोजगारीको लागि कोरिया जान भाषा परीक्षा पास गरेका तर रोजगारी प्राप्त गर्न नसकेका उम्मेदवारहरू समेत अवसरबाट वञ्चित हुने तथा हालको प्रणालीले देखिएको रोस्टर मान्य अवधि थप गर्ने विषयमा कोरिया सरकार समक्ष कूटनीतिक पहल मार्फत अनुरोध गर्ने। बुँदा नम्बर 2, इपिएस प्रणाली अन्तर्गत कोरिया जाने रोस्टरमा रहेका व्यक्तिहरूका माग लगायत इपिएस प्रणाली अन्तर्गत नेपाली कामदारको कोरिया जाने कोटा वृद्धि गर्ने विषयमा आवश्यक कूटनीतिक पहल गर्ने। बुँदा नम्बर 3, इपिएस प्रणाली मार्फत कोरिया जाने रोस्टरमा रहनुभएका व्यक्तिहरूको व्यक्तिगत विवरण रोजगारदाता समक्ष पठाउने प्रक्रिया लगायत विषयको पारदर्शिता र निष्पक्षता कायम गर्न आवश्यक सुझावसहित सिफारिस गर्नका लागि एक कार्यदल गठन गर्ने। यति नै हो हैन, मैले अब थप कुराहरू जोडेँ ल।
यो रोस्टर थप्को कुरा चाहिँ बुझ्यो, होइन? त्यो जाने कोटा त वृद्धि गर्ने भयो, अनि रोस्टर थप्ने कुरा चाहिँ
रोस्टर थप 1 नम्बरमै हुन्छ। तपाईहरूको कसैको जनवरीको 10, 12, 4, 5 तारिकतिर सकिन्छ भने पनि त्यो समावेश हुन्छ है। नयाँ जहिले निर्णय हुन्छ त्यहाँदेखि नै कोरिया र नेपालको सम्बन्ध पनि हामीले बिगार्नु भएन। विगत 52 वर्षदेखिको कोरिया नेपाल सम्बन्ध, एकैछिन ल म तपाईँलाई दिन्छु। कोरिया र नेपालको सम्बन्ध राम्रै छ, नेपाली कामदारहरूको उच्च मूल्याङ्कनमै छन् हैन। हामीले यस्ता आन्दोलन गर्ने, यता मन्त्रालयतिर पहल गर्ने, कूटनीतिक पहल पनि गर्ने, आन्दोलन पनि गरिराख्यो भने अर्को नेगेटिभ प्रभाव पर्छ। त्यही भएर हामीले चाहिँ आजैदेखि यो आन्दोलनलाई सार्थकता दिन्छौँ। अब चाहिँ हामी केही समयको लागि बस्छौँ, यो निर्णय हुन्छ नै। यो विगत मैले हिजो पनि भनिसकेका थिएँ, बङ्गलादेशले पनि रिक्वेस्ट मात्रै गरेको छ, यो एचआरडी कोरियाले मानेको छैन, अर्थात् कोरियाको श्रम मन्त्रालयले मानेको छैन भन्ने पनि हाम्रो विभाग प्रमुखज्यूहरूले पनि जानकारी गराउनु भएको छ। त्यो कुरामा चाहिँ हामीलाई मान्य हुँदैन, यो चाहिँ हुनैपर्छ भन्ने पनि कुरा राखेको छु हैन। अब तत्काल हामीले चाहिँ श्रम मन्त्रीज्यू लगायत उच्च स्तरीय टोली एउटा कोरिया जाँदैछ। 5 तारिक पछाडिको यहाँ नेपालको कोरिया एम्बेसी अर्थात् कोरिया एम्बेसी एचआरडी शाखासँग हामीले 5 तारिक पछाडि मिटिङ बस्छौँ। त्यसपछि हामीले भिजा प्रक्रिया गर्नुपर्छ। अब त्यतिकै जाने कुरा पनि हुँदैन, सबै प्रक्रिया गरेपछि उच्च स्तरीय समितिसहित कोरिया गएर सम्झौता गर्ने, थप एमओयु पनि संशोधन गर्ने। एमओयुमै समस्या हो नि त हाम्रो त, यो 2 वर्ष मात्रै अवधि हुने भन्ने हुन्छ। यो समस्यालाई पनि हामीले तत्काल हटाउनुपर्छ भनेर एमओयुमै पनि संशोधनका केही बुँदाहरू मैले राखेको छु। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ, तपाईँ हामी सबै सकारात्मक रूपमै जानुपर्छ होइन।
मैले भर्खर डोपेको हेरेँ, डोपेको विज्ञप्तिमा त E7को मात्र कुरा देखियो।
अब एकछिनमा आउँदैछ, अपलोड भइसकेको छ, एकछिनमा आउँछ, बेलुकासम्म हेर्नुहोला, भोलिसम्म आउँछ। त्यही विज्ञप्ति तपाईँहरूलाई यो मैले श्रम मन्त्रालयकै लेटरहरूमा छापसहित हानेर ल्याएको छु होइन। यो हतपत्ती सबैलाई दिन पनि नमिल्ने कुरा भएको हुनाले उच्चस्तरीय छानबिन समिति पनि बनाइसकेको छु। अर्को साथीहरूले, कतिपय साथीहरूले चाहिँ एचआरडी प्रमुखले चाहिँ यहाँ नेपालमा इन्स्टिट्युटहरूसँग कोअर्डिनेसन गर्यो अनि युपिएस प्रमुखसँग कोअर्डिनेसन गर्यो, लगायत युपिएसका केही कर्मचारी तिनीहरूलाई फिल्टर गर्नतिर म लागेको छु। त्यो फिल्टर गर्छु नै होइन। यस्ता घुसिया कर्मचारी, घुसिया इन्स्टिट्युटका दलाल है, मलाई राम्रोसँग भन्न मन पनि लाग्छ। मैले पीडा भोगेको तपाईँहरूले त केही पनि भोग्नु भएको छैन, मैले त धेरै पीडा भोगेको छु। यो कुरामा चाहिँ मैले तपाईँहरूलाई त यतिसम्म दुःख गरेको छु कि विगत एक वर्षदेखि म यहाँ यतिसम्म नेतृत्व लिएर चाहिँ अगाडि बढेको थिइनँ। कोही साथीहरू जानुहुन्छ भने ठिकै छ, उसको पनि समस्या एउटै हो, मेरो पनि समस्या एउटै हो भनेर कसैलाई मैले सपोर्ट गरेको थिएँ। उहाँहरूबाट पार नलागिसकेपछि मैले आफै अगाडि बढ्नुपर्ने अवस्था आयो। म अगाडि पनि बढेको थिएँ है। त्यही भएर हामीले चाहिँ एकदम सकारात्मक रूपमा लियौँ। हामीले दुइटै यता पनि आन्दोलन गरिराख्ने अनि कूटनीतिक पहल पनि गर्ने प्रक्रियातिर गयो भने अर्को नकारात्मक प्रभाव पर्छ। त्यही भएर साथीहरूलाई मैले अनुरोध गरेँ, हामी सकारात्मक छु। बेला बेलामा म मन्त्रालयमै हुन्छु, म दबाब दिइराख्छु है। यो प्रक्रिया कहाँ पुग्यो, के आयो निर्णय, योभन्दा पहिलाका कूटनीतिक पहल कता पुगे पनि मैले सोधिरहेको थिएँ तपाईँहरूलाई। तपाईँहरूलाई त केही पनि जानकारी छैन, मलाई सुद्धा त जानकारी आएन, तपाईँहरूलाई के जानकारी आउँछ। म पनि कर्मचारी नै थिएँ, मलाई त केही पनि जानकारी नदिने, उल्टो हुँदा हुँदा मलाई त कसैले रोक्न सक्दैन सिंहदरबार छिर्नलाई। तपाईँहरूलाई त युपिएसको समस्या कोही लिएर आउँछ भने सिंहदरबारको गेट बन्द, क्लोज। हिजो पनि मसँग एकजना साथी जानुभएको थियो, उहाँसँगै मसँगै मेरै बाइकमा हुनुहुन्थ्यो, पछाडि लानु खोज्दाखेरि चाहिँ उहाँले रोक्नुभयो, युपिएसको समस्या हो भने रोक्नुहोस् है, मिल्दैन, तपाईँहरूलाई ब्यान्डेज छ भन्ने जस खालका त्यो जुन भाष्य बनाइएको थियो, त्यो भाष्य होइन, आवाज सुन्नु पर्थ्यो, सबैले सुन्नु पर्थ्यो। अब मैले धेरै कुरा पनि भनिनँ होइन। हाम्रो पोजिटिभ माग छ, कोरिया समक्ष हामी एचआरडीसँग पनि बस्छौँ। अनि यही आइतबार, आउने आइतबार श्रम मन्त्रालयमै एचआरडी कोरिया अनि कोरियन एम्बेसडर लगायतको टिमहरूसँग हामी बस्छौँ। यो समस्या समाधानको लागि पहल र उता श्रम मन्त्रालय अब कूटनीतिकबाटै जानु पर्यो नि होइन, श्रम मन्त्रालयसम्म पनि हामीले चाहिँ एमओयु संशोधन सहितको माग लिएर कोरिया आउँदैछौँ भनेर भिसा प्रक्रिया उपलब्ध गराइदिनु पर्यो भन्ने हिसाबमा मिटिङ छ हाम्रो आइतबार। त्यही अनुसार हामी मिटिङ बस्छौँ, यही आउने आइतबार नै बस्छौँ है त। अब त्यही भएर साथीहरूले अब दिनदिनै दुःख, धेरै दुःख गर्नु भएको छ। दुई दिन त लगातार यहाँ घाम पनि त्यति पर्दैन, चिसो चिसै छ होइन। त्यही भएर 3 दिन भइसक्यो, 2-3 दिन भइसक्यो। म पनि अपडेट नै छु, तपाईँहरूको आन्दोलन कहिलेदेखि भएको छ, 16देखि भएको छ भनेर म अपडेट नै छु। मैले तपाईँहरूसँग यहाँ प्रत्यक्ष बसेर नेतृत्व लिन सकेको थिइनँ। मलाई पनि केही सुरक्षा थियो, मेरो आफ्नो बाध्यता पनि थियो होइन। त्यही यही युपिएस पीडितको एउटा भान्जा मेरो भदौ असोजको 11 गतेदेखि, असोज होइन कार्तिकको 11 गतेदेखि हराएको छ, डिप्रेसन भएर हराएको छ। त्यो अहिलेसम्म भेटाएको छैन। तपाईँ साथीहरूले कसैले भेटाउनु भयो भने शिवराज राउत भन्ने साथी छ, मेरो भान्जा हुन्, तिनलाई अहिलेसम्म भेटाएको छैन। तिनी डिप्रेसनमै गएर हिँडिसकेका छन्। तपाईँहरू पनि डिप्रेसनमा नजनाउनु होला है। स्वास्थ्य लाभको कामनासहित साथीहरूलाई हामी आन्दोलन इन्डिङ नै गर्छौँ आजदेखि है। भोलिदेखि सधैँ आइराख्नुपर्ने अवस्था छैन। सुरक्षा साथीहरूलाई पनि धेरै दुःख छ बिचरा, उहाँहरूलाई पनि आदेशको पालना सुरक्षा गर्नै पर्यो, नगर्यो भने यहाँ भौतिक सम्पत्ति लगायत केही अरू पनि घटना हुन्छ कि भन्ने समस्या हुन्छ होइन। उहाँहरूले सुरक्षा दिनै पर्छ उहाँहरूलाई पनि। हजुर, इन्डिङ गर्ने पालो चाहिँ हामीले कोरिया उच्च स्तरीय समिति जान्छ, मन्त्रीज्यू सहितको समिति जान्छ। गइसकेपछि उहाँबाट आएर एमओयु संशोधनमै के के कुरा आउँछन्, त्यसपछि अपडेट हुन्छ। यदि बाई the way रोजगार दिने साथ, रोजगार दिने त कोरिया हो, रोजगार दिने चाहिँ जहिले पनि माथि हुन्छ, हामी लिने त तलै बस्नुपर्ने हुन्छ होइन। हामीले त्यो कुरा पनि बुझेका छौँ। हामी यो बाध्य भएर आन्दोलन गर्न पनि बाध्य छौँ।
होइन। त्यही भएर हामीले सकभर सकारात्मक रूपमै लिउँ, सकारात्मक रूपमै हाम्रो समस्याको समाधान हुन्छ भनेर बसौँ। बाई the way भएन भने मैले त्यो कुरा पनि म हजुर
एसुरेन्स चाहिँ कहिलेसम्म मिल्छ? यहाँनिरबाट यो अपडेट हुँदैछ भनेर यसको एसुरेन्स चाहिँ कहिलेसम्म मिल्छ?
त्यो निरन्तर तपाईँहरूको साथीहरूको ग्रुपहरू पनि छन्, मलाई पनि कतिपय साथीहरूले जोड्नु भएको छ, म धेरै ग्रुपहरूबाट लिभ पनि भइसकेको छु होइन। त्यहाँ फलानु को हो र फलानु को हो भन्ने जस्ता कुराहरू पनि आएको हुनाले
सुन्नु न, यो सिबिटीको चाहिँ के हुँदैन भने
सिबिटीको साथीहरूको मैले एक कुरा राखेँ ल, यसो भन्नु ल। सिबिटीको साथीहरूको के रहेछ भनेपछि एक वर्ष अझै म्याद छ होइन, तपाईँहरू आत्तिनुपर्ने छैन। तपाईँहरूको जुन ठाउँमा बस्नु भएको थियो, हाम्रो विभाग प्रमुखज्यूले पनि कोरिया शाखा हेरिराख्नु भएको श्रम मन्त्रालयको, उहाँले पनि मलाई अपडेट गराउनु भयो। सिबिटीको धेरै समस्या चाहिँ होइन, एक वर्ष त कुरिहाल्नु भयो उहाँहरू। सम्बन्धित ठाउँमा एक ठाउँमा जुन ठाउँमा बस्नु भएको थियो त्यही कम्पनीमा मात्रै फाइल जाने र उहाँले रोजगारदाताले सेलेक्सनमा नपार्ने भन्ने रहेछ। तर त्यो मैले त्यसको पनि क्रसपोन्डिङ गरेको थिएँ, एकैचोटि पनि कम्पनीमा नपुगेपछि कसरी हुन्छ भन्ने कुरो गरेको थिएँ। उहाँहरूले भनेको चाहिँ सिबिटी भनेको चाहिँ लगभग दक्ष कामदार सरह नै हो होइन। दक्ष कामदार भइसकेपछि उहाँहरूको पहिलो प्राथमिकता भनेको पहिला बसेको कम्पनीमै हुन्छ है। पहिला बसेको कम्पनी भएको हुनाले अब त्यो बाटो चाहिँ फुकुवा गरिदिनु पर्यो। एउटा मात्रै सेक्टर जस्तो कोही होङ्गिल्दोमा बसेको छ भने अर्कोलाई अर्को सेक्टरतिर होइन, खेङ्गिदोतिर यतातिर जुन सेक्टरतिर जहाँ म्यानुफ्याक्चरिङ छ त्यतातिर उहाँहरूलाई पनि अफर दिनुपर्छ है, उहाँहरू पनि बिचरा पीडितै हुनुहुन्छ भन्नेतिर लागेको थिएँ है मैले पनि।
वार्ता समिति जाँदै गर्दाखेरि जस्तो पीडितको तर्फबाट कोही जान्छ कि जाँदैन?
हाम्रो सिबिटीको त सकिएको, अब यो फेब्रुअरीमा सकिँदैछ सर, 2 वर्ष पुरा।
साथीहरू 2 वर्ष सकिएको हाम्रो कुरा जुन छ नि, 2 वर्ष हाम्रो फेब्रुअरीमै आधिकारिक निर्णय फेब्रुअरी पछाडि पनि आउन सक्छ है। फेब्रुअरी पछाडि आए पनि तपाईँहरूको छुटेको एक्सपायर भए पनि त्यहीँबाट समावेश गर्ने भन्ने निर्णय गरेको छौँ है हामीले।
सिबिटीकै कुरा हो सर, सिबिटी
सिबिटीको सकिएको तपाईँहरूको रिमेडिकलको सूचना आउँछ नि, एक वर्ष अझै बाँकी छ नि,
होइन, हाम्रो सकियो। अब यो फेब्रुअरीदेखि 2 वर्ष पनि सकिसक्यो सर।
2 वर्ष पनि सकिएको हकमा त थप भइहाल्छ।
सिबिटीको।
त्यो त हामीले उसमा हाम्रो मेन मागहरूमा एमओयु संशोधनमै त्यो कुरा राखेको छौँ भने केही न केही रेस्पोन्स पोजिटिभ आउला। 2 वर्षै सकिएको हकमा चाहिँ हामीले त्यही त हो नि माग, सबैको त्यही हो।
एउटा क्वेसन यता, हजुर, उच्च स्तरीय टोली चाहिँ कोरिया जाँदैछ है, अब यो चाहिँ पीडितको तर्फबाट कोही जान्छ या उच्च स्तरीय टिमबाट नै जान्छ पदाधिकारीहरू मात्रै जान्छ?
त्यो मैले राखेको छु। हाम्रो सुझाव समितिमा म छु है। तपाईँहरूले मेरो फोन उठेन भने पनि मलाई वाट्सएप गरिदिनु होला, मेरो नम्बर सबैसँग छँदैछ होला सायद होइन। केही सुझाव कतै पैसाको चलखेल त्यो भएको छ भने हाम्रो एचआरडी प्रमुखको कुरा दुई चारवटा आएको थियो साथीहरूले। मैले के भनेको छु भने यहाँ लेनदेनको कुरा भएको छैन भन्ने कुरा पनि आयो। मैले स्पष्ट रूपमा के राखेको छु भने लेनदेनको कुरा एचआरडी प्रमुख जस्तो मान्छेले कसैको पासपोर्ट नम्बर माग्नु, आइडी माग्नु त्यो नै करप्सन हो। त्यो कुरामा म ढुक्क छु। करप्सन त्यहीँदेखि सुरु हुन्छ। अर्थात् यहाँका इन्स्टिट्युटहरूसँग मिल्ने भोलिदेखि नै मैले इपिएस प्रमुखलाई पनि आज त हाजिर हुनुभएको छ कि छैन मैले त्यति जानकारी पाएन होइन। भोलि नै आएर म एउटा सुझाव पनि यहाँ कसैलाई एक्सेस दिने होइन, यहाँ पीडितको लागि एक्सेस हुन्छ। इन्स्टिट्युटहरूलाई सूचना दिने, हामी कति टार्गेट भयो कति कटलाइन भयो भनेर हामी इपिएसले निकाल्नु त कहाँ हो कहाँ हो, त्योभन्दा 2 दिन अगाडिदेखि उहाँहरू चाहिँ लागेर त्यसरी सूचना प्रवाह गर्छन्। त्यो कुरामा पनि म रोक्न लाउँछु। मन्त्रालयबाट हुने काम चाहिँ म 100% तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। भयो भने सबै साथीहरूको भयो भने मेरो पनि हुने हो, मेरो भएन भने सबै साथीको पनि हुँदैन। त्यसको विकल्प पनि हामीले रोजेका छौँ। त्यसको विकल्प भोलि 2027 मा कुनै इक्जाम कुनै सेक्टरमा इक्जाम भयो भने हामी पीडितहरू मात्रै समावेश हुने गरी पनि इक्जाम सेन्टर त्यो तोकौँला भन्ने पनि मैले इन्टरनल हिसाबमा मात्रै भनेको छु, त्यो आधिकारिक होइन है फेरि। ल
जस्तै सुन्नु है, म एउटा कुरा राखेँ, पालो पालो गरौँ होइन,
सुन्नु न, म त्यही भन्दैछु, त्यो होइन, त्योलाई हामी मान्दैनौँ।
सुन्नु है, पालै पालो गरौँ होइन, बरु पालै पालो गरौँ।
कोरियाले मान्दै मान्दैन भने त यहाँ हामी टाउको फुटाएर पनि हुने कुरो केही पनि छैन। यहाँ नेपाल सरकार श्रम मन्त्रालयबाट हुने काम को लागि चाहिँ धेरै पहल गरिसक्नु भएको छ। त्यो निर्णय हामी अस्तिको 20 गते असोज 20 गतेको आन्दोलनमा त्यही बेला लेख्नुपर्ने, उहाँहरूले त्यही बेला पहल गर्नुपर्ने, त्यही बेला उच्च स्तरीय समिति बनाएर तुरुन्तै कोरिया जानुपर्ने, उहाँहरूले कानमा तेल हालेर बस्नु भएको थियो। अहिलेको मन्त्रीज्यू चाहिँ त्यति लाटो चाहिँ हुनुहुन्न है, एकदम एक्टिभ हुनुहुन्छ। उहाँहरूलाई एउटा भन्न खोजेको कुरा पुरा सकिया हुँदैन, उहाँहरूलाई सबै थाहा भइसक्छ क्या, यसले भन्न खोजेको थियो।
यस्तो है, जस्तो जति माग हामीले राखेको कुरामा जस्तो हिजो अस्ति जस्तो भएको जस्तो त्यस्तै त्यस्तै कुरा आयो क्या वीरेन्द्रजी है। जस्तो हामीले ल आइतबार तपाईँहरू जानुभयो, को को जानुहुन्छ, तर उहाँबाट राम्रो पक्ष आएको खण्डमा हामी ठिक छौँ। हिजो पनि हामीले भनेर आएको छौँ होइन, हामीले ज्ञापन पत्र बुझाउँदा पनि भनेको छौँ। यदि हामीले यत्रो 3 वर्ष 3 दिनको यो मेहनत दुःख होइन, हाम्रो राम्रो निर्णय आएन भने चाहिँ यसको होइन दुःख दिनु जान्नेले दुःख लिनु पाउनुपर्छ भन्ने जुन हिजो भने त्यो चाहिँ सरकारले बेर्नु पर्छ है वीरेन्द्रजी। यो कुरा चाहिँ तपाईँले हेक्का राख्नुपर्छ।
ल मैले साथीलाई मैले जानकारी गराएँ।
एउटा कुरा ल मेरो पनि राखौँ।
ल ल एकैछिन ल, हाम्रो शब्दजीले भनेको कुरा यो विगतदेखि नै यसरी झुलाउने अवस्था भइरहेको थियो, यता मिटिङ उता मिटिङ।
जस्तै अलिक
भोलि पर्सि आइतबारको मिटिङमा हामी कोही पनि बस्दैनौँ है, हामी पीडितहरू कोही पनि बस्दैनौँ। हाम्रो माग सम्बन्धित ठाउँमा पुगिसकेका छन्, त्यही मागहरू चाहिँ हामीले आधिकारिक निर्णय गराउने हो है। साथीहरूलाई अब कूटनीतिक पहल भनिसकेपछि एचआरडीसँग अर्थात् उनीहरू भनेर चाहिँ विदेशी नियोग हो, उहाँहरूसँग हामी पनि बस्न, म शुद्ध पनि बस्न मिल्दैन। तर म त्यो छानबिन समिति अर्थात् त्यो वार्ता समिति भनौँ न, त्यहाँको थोरै संयोजकको जिम्मा लिएको छु, त्यो जिम्माको लागि हामी प्रक्रिया गर्छौँ है। यो माग पुरा हुन्छ। यहाँको नेपालबाट हुने काम, श्रम मन्त्रालयबाट हुने कामको लागि हामीले ढुक्क हुनुहोस्, नेपालबाट हुने काम चाहिँ हामी गर्छौँ। कोरियामा पुगेर पनि ठोस रूपमा हामी यो मागहरू राख्छौँ भन्ने कुरा हाम्रो आएको छ। विश्वास गरौँ।
जस्तो एउटा विश्वास हामीले गऱ्यौँ, त्यो विश्वासले नै हजुरलाई आज उ गरेर ल्यायौँ होइन। त्यो जस्तो बिन्दा म्यामले जुन आश्वासन देखाउँदै देखाउँदै अहिलेसम्म झुलाएर डेट सक्यौ नि जस्तो होइन। अब यो कुरा अब हाम्रो त लगभग अब 10-15 दिनदेखि त सिद्धिँदै गइसक्यो होइन। ठिक छ, ल राम्रो कुरा आयो भने त त्यो सकेको पनि गर्नुपर्छ भनेर हिजो भन्नुभएको छ, त्यो म मान्छु। यदि नहुने रहेछ भने जस्तो अस्ति हामी मिटिङ बस्दा रोजगार श्रम रोजगारको उसको चाहिँ डिजीले भन्नुभएको थियो नेपालको एमओमा 6 महिना थप चाहिँ हुन्छ भन्नु, 6 महिना प्लस उहाँ गएर कुरा गर्दा होइन, अरू प्लस गर्दा 1 वर्ष अरू ल धेरै नथप 1 वर्ष थप्दा पनि यहाँ तपाईँले जस्तो यहाँ त्यो क्लियर हुनुपर्छ क्या सर यार, यो त हुँदैन क्या होइन होइन
50% साथीहरू जान्छन्, एक वर्ष मात्रै थप्दा पनि 80% साथीहरू कोरिया पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ है।
होइन होइन, त्यो हो क्या।
80 नभए पनि 50% त पुग्नुहुन्छ।
तर होइन, सुन्नु सुन्नु
ल एउटा सुन्नुहोस् है, मेरो कुरा राखेँ है मैले, अब चाहिँ म राखेँ नै। अब चाहिँ किन भन्नुहुन्छ भने है, म कुरा राख्छु है एकछिन। जस्तै सुन्नुहोस् है, अहिले पनि हामीले कोरिया जाने कुरामा चाहिँ अहिले हेर्दाखेरि एक वर्षमा चाहिँ एग्रिकल्चरबाट हो म होइन, एग्रिकल्चरको पीडित हो। अहिले जाँदाखेरि एक वर्षमा 5वटा इस्युमा 2000 मान्छे गएको छ, हेर्नुहोस् है, 2000 मान्छेभन्दा बढी गएकै छैन होइन, त्योभन्दा कम छ। दुई।
यसको बारेमा हाम्रो थोरै इस्यु भएको कुरा मैले पनि राखेको थिएँ होइन। ल
जसरी हाम्रो इन्डमा चाहिँ होइन टिल now अहिलेसम्म चाहिँ के भनेको थियो भन्दाखेरि हाम्रो इन्डबाट इपिएसको साइड अथवा चाहिँ एचआरडीको इन्डबाट हुँदाखेरि प्रोसेस हुँदाखेरि होइन, त्यो मलाई नदेखाउनु न, मलाई त्यो क्यामेरा नदेखाउनु है। हाम्रो प्रोसेस हुँदाखेरि के भनेको थियो भन्दाखेरि इपिएसको साइडबाट केही पनि हुँदैन र त्यहाँनिरबाट प्रोसेसहरू पनि हुँदैन भन्ने, नेपालको साइडबाट केही पनि त्यो प्रोसेसहरू हुँदाखेरि यो बाहिरको प्रोसेस हुँदाखेरि केही पनि हुँदैन भन्ने थियो होइन। तर यहाँनिरबाट चाहिँ हामीले सुन्नमा के आयो भन्दाखेरि अब बिचौलियाहरू छिरेर नेपालकै इन्डबाट त गइरहेछ नि त भन्ने भयो नि त।
त्यस्तो सूचना कसै साथीहरूसँग छ भने कसैसँग पासपोर्ट मात्रै इपिएस प्रमुख, इपिएसका कर्मचारी, एचआरडीका कोही कर्मचारीले तपाईँहरूलाई पासपोर्ट मात्रै मागेको छ भने पनि मलाई उपलब्ध गराइदिनुहोस्।
त्यसलाई त्यो धेरैले भनिरहेछन्
छानबिन समितिमा पुर्याउने जिम्मा मेरो, कारवाही गर्ने जिम्मा मेरो है।
हो, त्यो त्यसको नि ट्रान्सप्यारेन्सी चाहियो, we need that भन्ने भन्न खोजेको मैले।
त्यसको जिम्मा मैले त्यो कुरा हाम्रो एउटा सिआइडीको सुनिल थापा भन्ने साथीले उपलब्ध गराउनु भएको थियो, उहाँहरूले चाहिँ 10-15 वटा पासपोर्ट पठाएर यो एचआरडीकै प्रमुखकोमा पठाउनु भएको छ। त्यही भएर उहाँ पनि दोषी हुन्छ। पासपोर्ट किन माग्यो भन्ने कुरा चाहिँ हामीले छानबिनको लागि उहाँको नाम राखिसकेका छौँ। हामीले छानबिन समितिमा पहिलो नम्बरमै उहाँको नाम राखिसकेका छौँ एचआरडी प्रमुखको। त्यो एचआरडी प्रमुख फेरि नेपाल सरकारले नियुक्त गर्ने होइन कि कोरियन सरकारले नियुक्त गर्ने भएको हुनाले सुन्नुहोस् है, अरू साथीहरूलाई मैले राम्रो कुरा पनि भनिदिन्छु।
मिनाल राईलाई भेटेको भयो कि नै त? मिनाल राईलाई पनि ल्याउनु पर्यो नि त, मिनाल राईलाई।
त्यही एचआरडी प्रमुख त्यही नै हो साथी, राम्रोसँग सुन्नुहोला। एचआरडी प्रमुख भनेको कोरियन सरकारले नियुक्त गर्ने भएको हुनाले कोरियन सरकारको पर्सि आइतबारको मिटिङमा पहिलो पोइन्ट नै त्यही हुन्छ।
ल अर्को कुरा, अब तपाईँहरूले रोस्टर थप्नको लागि भन्नुहुन्छ होइन, we agree down that होइन, तर इफ त्यही रोस्टर थपेर पनि त्यही जेरोकै इस्यु हुन्छ भने त्यो के?
त्यसमा हाम्रो रोस्टर थप्ने मात्रै छैन कि अधिकतम रोजगारदाताकोमा हाम्रो प्रोफाइल पुग्नु पर्यो।
ओके,
तपाईँ हामी सिलेक्सनमा हुनु नहुनु अर्को कुरा, जिरोको जिरो 2 वर्षमा जिरोको जिरो, कसैको 50 चोटि पुगेका इतिहास पनि हामीसँग छन् होइन। त्यो कुरामा चाहिँ मैले त्यो राखिसकेको छु, त्यो कुरा मैले राखिसकेको छु।
त्यसको पनि छानबिन हुने त होला नि,
त्यसको ट्रान्सप्यारेन्सी चाहिँ कसरी हुन्छ?
ट्रान्सपेरेन्सी जानकारी हुन्छ, जानकारी हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ, श्रम मन्त्रालयको वेबसाइटमा हुन्छ।
त्यो कुरा चाहिँ हो नि त, एसुरेन्स
भोलिदेखि अब इपिएस प्रमुखज्यूले नै धेरै कुराहरू जानकारी गराउनुहुन्छ।
छानबिन त हुन्छ होला नि।
होइन। हामीले अब तपाईँले भन्नुभयो होइन, हामी तपाईँको
के भन्ने हो?
छानबिन हुन्छ होला,
कुरामा सहमत छैनौँ भने होइन, सहमत छौँ, तर त्यसबाट आएको
त्यो पनि लिङ्क गरेर
सहमत हुनुपर्छ, सहमत हुनुपर्छ। साथीलाई मैले रिक्वेस्ट गरेँ, सहमत हुनुपर्छ। तपाईँ जति पीडित हो म पनि त्यति नै पीडित हो। 2013मा पनि पास भएर नजान्न पाएको मै मान्छे यहीँ बसिरहेको छु। लगभग 13 वर्ष मेरो जिन्दगी सकियो। नेपालमा लोकसेवा लडौँ भने अब 35 वर्षको हदम्याद राखिदिएको छ, त्यो अब पाउँदैन मैले।
ल सुन्नु है त सर, अब भन्न खोजेको चाहिँ तपाईँको कुरामा सहमति नजनाएको भए हामी यहाँ हुँदैन थियौँ होइन, सहमति जनाएको छौँ, त्यही त हामी यहाँ छौँ।
ओहो,
तर त्यो भएको प्रतिफलहरूको चाहिँ इच एन्ड एभ्री कुराहरू चाहिँ अपडेट चाहिँ हुनु पर्यो सही तरिकाले, त्यो हुँदैन भने
हरेक कुराको प्रत्येक मिटिङको ट्रान्सपेरेन्सी इपिएस कार्यालयलाई जानकारी आउँछ, इपिएस कार्यालयले नोटिस हाल्छ है।
ल अब त्यो
हामीले ट्रान्सपेरेन्सी, नो करप्सन, ट्रान्सपेरेन्सी भनेर यो जेनजी आन्दोलन नै भएको हो। त्यही हिसाबले अहिले जेनजी आन्दोलनका मन्त्रीज्यू पनि हुनुहुन्छ है, उहाँहरूको उपलब्धि हरेक कुरामा ट्रान्सपेरेन्सी हुन्छ। पर्सिको आइतबारको मिटिङमा पनि के निर्णय भयो भनेर म इपिएसको वेबसाइटमा पनि हेर्नुहोला, हामी पनि उपलब्ध गराउँछौँ।
ल ठिक छ, तपाईँले भनेको कुरामा हामी एग्री भयौँ होइन। इफ त्यो अनुसार हुँदैन भने चाहिँ होइन, को को यहाँनिर आउनको लागि रेडी हुनुहुन्छ?
सबजना
कहिले कहिले आउनु पर्ने हो फेरि उहाँ आउने?
होइन, तपाईँहरूको इनबाट राम्रो होस्, हामीले नभए पनि हाम्रो आउने पछिको पुस्ताहरूले चाहिँ त्यसको लाभान्वित हुन्।
त्यही भएर त एमओयु संशोधन भनेको हो हामीले। एमओयु संशोधन भन्ने बित्तिकै साथी सुन्नुहोस् है, तपाईँ जति पीडित छ म पनि त्यति नै पीडित छु। मसँग धेरै प्रेस तपाईँले नगर्नुहोस्, दुःख सुन्न प्रेस पक्नुहोस्। म तपाईँ जति पीडित छ त्यति नै पीडित म छु। तपाईँ त अझ कस्टममा पुग्नु भएको छैन, म त कस्टममा पुगेर पनि 7 दिन त मेरो जाउलाखेलमा मेरो मोबाइल जफत गरियो, 2 दिन भोटाहिटीमा जफत गरियो। मैले बाध्य भएर उच्च अदालत पाटनमा मेरो विरुद्धमा लागेको आरोपको मैले खण्डन गरेर त्यो मौका पाएँ। त्यसरी मुद्दा हालेर लडेर पनि आएको मान्छे हो है। तपाईँ जति पीडित छ तपाईँहरूले बुझ्नु भएको छैन, म जति पीडित छु तपाईँहरू पनि त्यति नै पीडित हो। म त्यो मूल्याङ्कन गर्छु। मैले मात्रै पीडा पोखेको छु भनेर म कहिल्यै पनि भन्दिनँ। म आफ्नो लागि मलाई यतिसम्मका अफर आएका थिए कि तपाईँको इस्यु गराउँछु, तपाईँ जानुहोस् न, अरू के मतलब छ र, दुनियाँको ठेका लिनुहुन्छ भन्ने पनि थिए। मैले त्यो कुरामा नो नो,
तिनीहरूलाई चाहिँ छानबिनमा ल्याउनु पर्यो नि त,
त्यो मसँग
हो, त्यो मान्छेलाई
ल्याउनु पर्यो नि त, सार्वजनिक गर्नु पर्यो,
जानकारी छ। यहाँ
हो, त्यसलाई सार्वजनिक गर्नु पर्यो,
सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक मात्रै होइन, सार्वजनिक मात्रै होइन,
खुलाउनु पर्यो।
सुन्नु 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 सुन्नु,
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो यहाँ माइक
ब्याट्री सक्यो होला।
सार्वजनिक मात्रै होइन, त्यो गर्ने त्यो सिस्टमबाट म जाने भएको भए म उहिले गइसक्थेँ, त्यतातिर पनि म गइनँ है। त्यस्तो मान्छेलाई उहाँ चाहिँ करप्सन हो, उहाँ चाहिँ करप्सनकारी हो, उहाँहरूलाई करप्सनको कारवाही हुन्छ, जागिर समेत निलम्बनमा पर्छ है।
कसले कसले भनेको तपाईँलाई?
कसले भनेको थियो?
त्यो अब पछि सार्वजनिक हुन्छ। छानबिन आयोग बनिएको छ, छानबिन आयोग बनिएको छ, उहाँसम्म भोलि एकैचोटि हामी लिस्ट निकाल्छौँ।
अब अहिले यस्तो कुरा आयो होइन, जस्तै 6 महिना थप्छ नेपालको तर्फबाट भन्ने कुरा आयो होइन। अनि अब सुन्नुहोस् है, हामी एग्रिकल्चरपट्टि 6000 भन्दा बढी मान्छे छौँ, हामीलाई त त्यही सिस्टम हो भनेर
5 दिन पर्खिन्छौँ, अनि त्यसपछि परीक्षा रोक्ने हो कि एचआरडी जाने हो कि मन्त्रालय घेर्ने हो कि। अघि मैले अघि पनि भनेको थिएँ, के भनेको थिएँ भने नि साथीहरू, हाम्रो यो मन्त्री भनेको त जेनजी हामी जस्ता 90%ले बनाएको मन्त्री हो क्या सर। हामी जस्ता 90% जेनजीले बनाएको मन्त्री हो। हामीलाई यति पनि अधिकार छ, यो देशको हामी नागरिक पनि हो, यस्ता मन्त्री हामी अर्का पनि फेर्न सक्छौँ सर। हाम्रो त्यो
मैले एउटै कुरा मात्रै भने साथीहरूलाई, तपाईँले 5 दिन भन्नुभयो नि, एकछिन, फेब्रुअरी मार्चमा पनि हुँदैन, तत्काल 15 दिनभित्र कोरिया पुगेर श्रम मन्त्री लगायतको उच्च स्तरीय टिम कोरिया पुगेर 15 दिन पछाडि हामी आन्दोलन गर्ने वातावरण हुन्छ कि हुँदैन त्यो हामीले भनेका छौँ। साथी यहाँ सुन्नुहोस् है, भिसाको कुरा हुन्छ, मेरो कुरा सुन्नुहोस् है भाइ, सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। हामी 15 दिनभित्र हामी रिजल्ट निकाल्नु पर्यो भन्नेतिर म लाग्छु है।
तपाईँले 15 दिन नभन्नु, तपाईँले 7 दिन भन्नु होइन,
7 दिनभित्रमा कोरिया तपाईँहरूलाई थाहा छँदैछ, सलनालको बिदा छ अरे होइन, उहाँहरूले नोटिस गरिसक्नु भएको छ, सलनालको बिदा छ। सलनालको बिदामा चाहिँ
यसको समाधानको पक्ष चाहिँ के हो त अब योबाट?
मैले साथीलाई जानकारी गराएँ, 6 महिना थप्न पाउने भनेको सङ्कटकाल, देशमा सङ्कटकाल लाग्यो होइन, कोरोना भनेको सङ्कटकालको बेला थप्या हो, त्यही बेला उनीहरूले नियम बनाएको हो होइन। त्यो 6 महिना भनेको पुरानो एमओयुमा हो, अब नयाँ एमओयुमा थप 2 वर्ष भनेरै राखेका छौँ हामीले, थप 2 वर्ष नै पाउनु पर्यो है, अधिकतम रोजगारको ग्यारेन्टी हुनु पर्यो।
कहिलेसम्म नतिजा आउँछ त अब?
त्यो पहिलाको एमओयुमा चाहिँ हाम्रो 6 महिना थप्नु पर्ने भन्ने, पाउनु पर्ने भन्ने थियो। साथीहरू तपाईँलाई जसरी मका प्रुफ पुगेका छन्, त्यो प्रुफ पुग्ने साथीहरू मार्फतै मलाई जानकारी आएको थियो। त्यो पीडित पनि म जस्तै पीडित थियो, त्यही भएर मैले उहाँलाई सार्वजनिक गर्न मिल्दैन, तर सम्बन्धित कुन जड हो, जडको लागि चाहिँ म जड उखेल्ने काम चाहिँ म गर्छु।
गराइन्छ भन्न मिल्ने, अब सार्वजनिक पनि गराइ
जड उखाल्ने काम म तपाईँहरूको कुरा सुन्दाखेरि जड उखाल्ने काम म गर्छु। तपाईँ हाम्रो जस्तै पीडित साथीले कसैले मलाई प्रस्ताव गर्यो भने मैले त्यसको कुरालाई पनि एक्सेप्ट गरिनँ, त्यसको जड कहाँ हो भन्ने पनि मैले पत्ता लगाइसकेको छु, त्यो कुरालाई हामी गर्छौँ
त्यसको जो यहाँ कार्यरत होला त्यसलाई बर्खास्त गरिदिनु, मुद्दा लगाइदिनु, सकियो। भ्रष्टाचारी त भ्रष्टाचारी नै हुन्छ।
है। नेपाल सरकारबाट हुने, श्रम मन्त्रालयबाट हुने तत्कालै मैले अब यहाँ मैले साथीहरूलाई जानकारी गराएँ, इपिएस कोरिया शाखा भनेको कामदार पठाउने हो। यो शाखामा कुनै योग गुरु ल्याएर सिकाएर योग गुरु योग सिकाउनेतिर हामी राख्दैनौँ, तत्काल कर्मचारी चेन्ज गर भनेर मैले भन्ने मान्छे पनि मै हो। त्यो मैले चेन्ज पनि गराएँ। अझै पनि 2-4वटा छन्, ती साथीहरू पनि अलि राम्रो व्यवहार गर्नेवाला पनि छैनन्, तिनीहरूलाई मैले सुधार गर्नेतिर लागिरहेको छु, सुधार हुनुपर्छ भन्नेमै लागेको छु।
एउटा कुरा सुन्नु त, भित्र गएर बोल्दाखेरि अहिले सिजनल भिसामा लड्ने कुराहरू आइरहेको छ है।
साथीहरू
म आफैले पनि ठाउँ पाएको छु सिजनल भिसामा जाने है, पैसा भरेर 13 लाख रुपियाँ। त्यो चाहिँ नि आधिकारिक हो कि के हो भन्ने कुरा त हाम्रो नेपाल सरकारबाट यो।
आधिकारिक होइन, कोरिया पठाउने भनेर बिचमा B2B E7 भनेर लगायतका सिजनल भिसाका कुराहरू आएको थिए। E8 भनेर त सिजनल हो, E7 भनेर चाहिँ B2B त्यो चाहिँ मेन पावरलाई दिने भन्ने कुरो हो। त्यो कुरालाई पनि हामीले अस्तिको आन्दोलनदेखि नै तत्कालै रोकेका थियौँ होइन। त्यो कुरामा चाहिँ तपाईँलाई कसैले 13 लाख दिनुहोस् म दिन्छु भन्छ भने 13 लाख दिन्छु, कसैले इस्यु गराइदिन्छु भन्यो भने त्यो कुराको पछि नलाग्नुहोस्। सिजनल भिसा पनि नेपाल ब्ल्याक लिस्टमा छ। त्यो ब्ल्याक लिस्टमा हुनुको कारण मैले धेरै अध्ययन गरिसकेको छु। ब्ल्याक लिस्टमा हुनुको कारण के थियो भनेपछि पहिला पहिला गाउँपालिका नगरपालिकाहरूसँग सम्झौता गर्ने होइन, कोरियन एम्बेसीसँग सम्झौता गर्ने, त्यसरी पठाएका एउटा पनि मान्छे फिर्ता आएनन्। एउटा पनि मान्छे एक वर्षको भिसा दिन्छ उसले, एक वर्षमा फर्किनु पर्ने हो, फर्केनन्। त्यस भएर नेपाल ब्ल्याक लिस्टमा परेको हो।
त्यो इपिएस E8 भिसाको लागि पनि कसैले प्रस्ताव गरेछ भने त्यो होइन, इपिएस मार्फतै हुनुपर्छ, त्यो वैधानिक रूपमा हुनुपर्छ। हामीले त्यो कुरा राखेका छौँ।
त्यही त, दाम तिर्न सक्यो भने त फेरि जान पाउँदो रहेछ।
त्यो दाम तिर्नेतिर तपाईँसँग बढी दाम छ भने तिर्नुहोस्, म नतिर्नुहोस् भन्दिनँ।
यसलाई चाहिँ नि रोक्दै गर्नु पर्यो कि पीडित भएको त हामी त्यही कारणले पनि हो नि त, उता रोजगार हाम्रो गुमिरहेको छ।
अहिले पनि हाम्रो प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसरमा जानुभयो भने तपाईँले इपिएस सम्बन्धीका मुद्दा हेर्नुभयो भने 800 भन्दा बढी ठगीका केस छन्। त्यो पनि इपिएस E7 का भिसाका 800 भन्दा बढी ठगीका केस छन्। त्यहाँ बुझ्नुहोला, वैदेशिक रोजगार विभागमा बुझ्नुहोला, मुद्दा शाखामा बुझ्नुहोला, कति छन् त इपिएस कोरियाको बारेमा ठगी गर्ने दलालहरू भनेर सोध्नुहोला, उहाँहरूलाई प्रश्न भनिदिनुहुन्छ, ऊ जानकारी दिनुहुन्छ।
जस्तो अहिले हाम्रो वीरेन्द्रजीले जुन कुरा भन्नुभएको छ त्यसमा हामी सोमबारसम्म पोजिटिभ बस्छौँ है, सोमबारसम्म पोजिटिभ बस्छौँ। सुन्नुहोस्,
म तपाईँको कुरालाई काटेँ। हामी सोमबार मात्रै होइन, एकछिन सुनौँ न, कुरा त सुनौँ न, कुरा सुनौँ न। सोमबार होइन, हामी तत्कालको लागि यो आन्दोलनलाई नियन्त्रण गर्छौँ, हामी बन्द गर्छौँ होइन। कोरिया गएर कोरियाबाट के आउँछ त्यो सम्बन्ध हामी कुर्नु पर्यो नि।
यो
ओ साथी यार, तपाईँ कहाँ हराउनु भयो?
हराएको थिएन, म तपाईँको कुरा सुन्दै थिएँ। यो कस्तो हो भने योभन्दा अगाडि पनि प्रतिनिधि भएर तपाईँहरू अगाडि जानुभएको थियो।
अहिले प्रतिनिधि कोही पनि छैन,
यहाँ सुन्नु नि, यहाँ सुन्नु, होइन होइन, योभन्दा एकछिन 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 ल साथीहरू, एकैछिन ल, एकैछिन एकैछिन ल, एकैछिन ल। योभन्दा अगाडिको प्रतिनिधि हुँदाखेरि पनि हाम्रो शब्दजी, उहाँ वीरेन्द्र सिंह, उहाँ वीरेन्द्रजीहरू चाहिँ पहिला जानुभएको थियो। त्यो बेलामा कुरा के भयो भनेर ग्रुपमा सायद त्यति खबरै भएन कसैलाई पनि। अहिले उहाँले गएर अहिले एउटा अहिले जुन अहिले उहाँले पढेर सुनाउनु भयो यो आएको छ, यो कार्यान्वयन हुनको निम्ति म्याक्सिमम् कति दिन जति लिनेवाला छ तपाईँको विचारमा?
तुरुन्तै जान्छन् होइन।
तुरुन्तै भन्नाले एक हप्ता 10 दिन कति होइन? यदि त्यो एकछिन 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 पर्खिनु न।
तुरुन्त 10 दिनको कुरा होइन क्या, यहाँ त हामीले यो आन्दोलन यो गर्नको लागि त पूर्व पश्चिम उत्तर दक्षिणदेखि ऋण खोजेर आएको छौँ, यहाँ बस्ने ठाउँ छैन। सोमबारसम्म हामी पोजिटिभमा बस्छौँ, त्यसपछि राम्रो आएन भने हाम्रो आन्दोलन झन् चर्किने छ है सर। हामी त्यही हो, त्योभन्दा हामी रोक्दैनौँ है सर। म चाहिँ लागेँ, म लागेँ सर, मलाई चित्त बुझेन।
एकछिन शब्दजी, होइन सुन्नुहोस्, कम्तीमा कोरिया, कम्तीमा साथीहरू आन्दोलनै गर्नुहुन्छ भने आन्दोलन नै समाधान होइन, यो कुरा बुझ्नुहोस्। फेरि यता कुर्ने म भुलाउने, तपाईँ भुलिनु र म भुलिने एउटै होइन है। त्यो म कसैसँग भुलिने, कसैसँग ललिपपमा भुलिने मान्छे होइन है। तपाईँहरू आन्दोलन गर्नुहोस्, नगर्नुहोस् भन्दिनँ, गर्नुहोस्। यता पनि गर्यो हामीले, कुटनीतिक पहल पनि गर्यो भने, कुटनीति पनि गर्यो भने झन् यो समस्या फेल हुन्छ है।
कति दिनसम्म वेट गर्नुपर्ने हो?
हो मिति सार्वजनिक गर्नु पर्यो, मिति।
हेलो, म इपिएसमा आएर, इपिएसमा किन
खारेज चाहिँ गरिदिने हो, भएन भने खारेज हुन्छ सिधै।
साथीहरू सुन्नुहोस् है, मैले एउटा कुरा मात्रै भने, यहाँ सुन्नुहोस्, एउटै कुरा मात्रै भने है, एउटै कुरा मात्रै भने है, कम्तीमा ठिक हो, ठिक हो,
प्रधानमन्त्री कार्यालयको सल्लाहकार पनि भन्नुहुन्छ होइन, अनि मलाई कर्मचारीले पासपोर्ट मागेको छ भने
त्यो कारवाही गर्नुपर्छ।
हामीले तपाईँलाई त्यो कर्मचारीहरूलाई कारबाही भएको नोटिस आएन भने हामी तपाईँलाई पनि छोड्दैनौँ।
त्यो जानकारी मलाई उपलब्ध गराइदिनु होला, त्यो जानकारी मलाई उपलब्ध गराइदिनु होला। त्यो भन्ने मलाई थाहा छ, मलाई त त्यो मान्छेलाई नि म
कर्मचारीलाई चाहिँ कारबाही हुनु पर्यो
तपाईँ कहाँ आएको छ कि छैन, तपाईँ कहाँ आएको छ कि छैन?
होइन? मलाई त त्यसो भनेको छैन हजुर, तर तपाईँले भन्नुभएको छ नि सर, अघि जुन कर्मचारीले मलाई पासपोर्ट मेरो यसु गरिदिन्छु भनेको छ,
बाहिरको मान्छेले भनेको थियो, मैले गरिनँ।
हो त्यो मान्छेलाई पनि ल्याउनु पर्यो।
जो मान्छे ल्याउनु पर्यो,
जो मान्छे हो त्यसलाई ल्याउनु पर्यो।
हो, भाटे कारबाही हुन्छ, भाटे कारबाही।
हाम्रो यहाँ डडेलधुराकोदेखि झापादेखिको सङ्खुवासभादेखि सोलुखुम्बुदेखिको उहाँ चाहिँ मान्छे आएको छ सर। यहाँ 5 गाडी भाडा मात्रै आउनको लागि 5000।
बितेर आएको छ, यो चान्स हुने हो। अनि मन्त्रीजीले हामी फेब्रुअरीमा उहाँ डिसेम्बरमा भनेर हामी पर्खिँदैनौँ। हामी के पर्खिन्छौँ भने 5 दिनसम्म हामी पर्खिनुपर्छ साथी हो कि होइन भने त? 5 दिन हामी पर्खिन्छौँ।
सोमबारसम्म हामीले आन्दोलन गर्दैनौँ, त्यसपछि मङ्गलबारबाट आन्दोलन गर्छौँ।
हामी रोक्नको लागि ठुलो कुरा होइन सर, तर हामी रोक्नको लागि कहिले मार्चमा अरे, उसमा के अरे डिसेम्बरमा, अनि उहाँ मन्त्रीहरू तत्काल जानु पर्यो नि। हामीले आज मात्रै माग उठाएको होइन क्या सर। हजुर
कुरा एउटै मागहरू हुनुपर्छ। अब वीरेन्द्रजीले अहिले कुरा गरिरहनु भएको छ भने अब वीरेन्द्रजी हामी जस्तै पीडित भन्नुभएको छ होइन, हामी मध्येमा श्रम मन्त्रालयसँग एकचोटि कुरा भएको छ कि छैन तत्काल?
अस्ति मात्रै, हिजो मात्रै गएर, हिजो मात्रै गएर यो निर्णय भयो,
है साथी, जति सक्दो हामीले पनि भनेकै छौँ।
यो गएर अहिले यो निर्णय भएन।
यो निर्णय भयो, आज निर्णय भयो। हिजो मात्रै हामी 5 बजीसम्म बसेका थियौँ होइन, 4-5 बजी।
अब यो निर्णयको कार्यान्वयन हुनको निम्ति मन्त्रीज्यूले कति दिनको टाइम माग्नु भएको छ? एकछिन एकछिन एकछिन। अब
कोरियाबाट आएको 2 दिनमै जानकारी हुन्छ। कोरिया गइसकेपछि के निर्णय भयो भन्ने पनि जानकारी हुन्छ।
कोरिया गइसकेपछि 3-4 दिनभित्रमा चाहिँ यो मार्चमा डेलिभरी तपाईँले उपलब्ध गराउनु पर्यो।
इपिएस कार्यालयको वेबसाइट हेर्नु होला है साथीहरू, इपिएस कार्यालयको वेबसाइट हेर्नु होला। 15 दिन मार्चसम्म तपाईँ किन पर्खिनुहुन्छ? मै पर्खिँदैन है। कसले भने मार्च? तपाईँले हावा कुरा गलत कुराको पक्षमा नलाग्नुहोस् है। मार्च कसैले भनेको छैन। 15 दिनभित्रमा कोरियामा पुगेर उच्च स्तरीय समिति गएर यो संशोधन लगायतका हाम्रा माग लगेर जानुहुन्छ। त्योपछि
त्यो हो तत्काललाई यो के अरे अहिले यो इक्जाम भइरहेछ नि, त्यसलाई रोक्न पर्छ।
एक्जाम रोक्ने भन्ने कुरो चाहिँ हुँदैन साथी है। किन हुँदैन भनेपछि तपाईँको आन्दोलनले तपाईँ हामी जस्तै पीडित, मैले पनि इक्जाम दिएर आएको अस्ति, म जस्तै पीडित, तपाईँ हामी जस्तै पीडितहरू सबैले फर्म भरेका छन्। कोही नयाँ साथीहरू पनि हुनुहुन्छ। इक्जामको लागि हामी नरोकौँ भन्ने नै पहिल्यैदेखि हाम्रो सम्झौता भयो।
जो पीडित छौँ तिनीहरूलाई पहिलो प्राथमिकता दिएर
फर्स्ट कम फर्स्ट आउट, सुन्नुहोस् है, फर्स्ट कम फर्स्ट आउट हुनुपर्छ यो सर्भिस। इक्जाम गरेर पनि यो पास गराएर तुरन्त उनीहरूलाई जाने वातावरण हुँदैन, पहिला हाम्रो वातावरण हुन्छ है।
इक्जाम पनि रोकिँदैन, हाम्रो रोस्टर डेट थपेर तत्काल 15 दिनमा सबै समस्याको समाधान पहिलो प्राथमिकता दिनु नि त पीडितलाई त।
कहाँ कहाँ त्यो एमओयु संशोधन लगायतको हाम्रो माग छ। एमओयु संशोधन भनेको म्याद थप पनि हो के। अब यो भर्चुअलमै गरिन्छ भने तपाईँहरूलाई जानकारी हुन्छ। तत्कालै जाने कुरा छ, तत्कालै 5-7 दिनभित्रै मन्त्रीहरू जाने कुरा छ होइन। उच्च स्तरीय समिति कोरिया जान्छ। अब साथीको मैले कुरा काटेँ ल, एउटा यहाँ साथीको कुरा काटेँ, तपाईँको मैले कुरा काटेँ। तपाईँले भनेको तपाईँको आन्दोलन नै सम्भव होइन। तपाईँ मैले गर्ने आन्दोलनबाटै पनि निष्कर्ष निस्किने होइन। तपाईँ भन्नुहुन्छ आन्दोलन मात्रै गरौँ है, आन्दोलनबाट केही पनि निस्किँदैन। कोरियाबाट हाम्रो यो संयन्त्रबाट गर्ने कुरा पनि छँदैछ। एचआरडीमा जस्तो अझ अस्ति साथी त्यही कुरा पर्सि आइतबार हाम्रो मिटिङै छ त। म मिटिङ गर्ने तपाईँ जस्तै पीडित हो, म मिटिङ गर्नेवाला होइन। मन्त्रीज्यूसँगै जुन उच्च स्तरीय समिति बनाएको छ, विभागका प्रमुख, श्रम मन्त्रालयका प्रमुख होइन, पीडितबाट कोही पनि बस्दैन। उहाँहरू के निर्णय भए पनि मलाई उपलब्ध हुन्छ, तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। हजुर, मन्त्रीज्यू, विभाग प्रमुख है, हाम्रो कोरिया शाखा हेर्ने प्रमुख, इपिएस प्रमुख है, अनि एचआरडीको प्रमुख।
एचआरडी प्रमुखको छानबिन हुनु पर्यो, कारबाही हुनु
साथी साथी सुन्नु, त्यही कुरा
पनि होला सायद होइन।
नभएको
पासपोर्ट मागेका त्यसमा म पठाइदिन्छु
उहाँलाई नै कारवाही गर्ने भनेर उहाँहरूका आधारमा स्पष्टीकरण लिनु पऱ्यो कि परेन है?
कानुनको दायरामा ल्याएरै छोड्नुपर्छ, उहाँलाई हटाएरै छोड्नु पर्यो।
त्यो कुरा ग्यारेन्टेड, त्यो कुरा ग्यारेन्टेड हो।
मान्छे हटाएरै छोड्नुपर्छ।
ल,
तपाईँहरूसँग पनि होला, हाम्रो सुनिल सर मार्फत हामीले पनि केही भेटेका छौँ।
तपाईँलाई कारवाही हुनु र मलाई कारवाही हुनु एउटै कुरा हो है। मैले जे कुरा डेलिभर भएको छ त्यो कुरा भनिदिएको छु, तपाईँहरूलाई धेरै कुरा पनि भनेको छैन है। मै गर्छु मै हुँ भन्ने पनि भनेको छैन है। तपाईँलाई कारवाही भयो भने मलाई पनि कारवाही हुन्छ है।
प्रकार भयो भने तपाईँले आश्वासन यदि झुटा दिनुभएको छ भने तपाईँलाई कारबाही हुनुपर्छ।
यो मन्त्रालयले गरेको निर्णय आश्वासन मात्रै हुन्छ, यो लागू गर्नुपर्छ भनिरहेको छु मैले है।
हामीलाई भोलि भोलि भनेर चाहिँ हामीले
सबै साथीहरूलाई म उपलब्ध गराइदिन्छु है। तपाईँहरूलाई को कोलाई चाहिन्छ फोटो खिचेर राख्नुहोस्। वीरेन्द्र सिंह मडे मात्रै जिम्मेवार होइन, तपाईँ पनि जिम्मेवार हो, सबैजना जिम्मेवार हो। भोलिको आन्दोलन चाहिँ हामीले आजैदेखि स्थगित गरेर कम्तीमा कोरिया जाने समयसम्म त राखौँ न। कोरिया जानुहुन्छ, तत्कालै जाने कुरा छ। कोरिया गएर के निर्णय आउँछ त्यो पनि हामीलाई जानकारी गराउनुपर्छ। श्रम विभाग मार्फत, इपिएस मार्फतै जानकारी गराउनुहुन्छ।
फेल भएको मान्छेलाई इसीमा पठाउँछौँ रे, त्यस्तो नि भन्नु नभएको।
त्यही झुटा आश्वासन दिने इपिएस प्रमुखलाई त हटाइसक्यौँ। आज हाम्रो काफले के ढकाल सर भन्ने आउनु भएको छ, उहाँहरूको ठाउँमा अर्को विज्ञ आउनु भएको छ।
सर त्यो एउटा फोटो
यसरी गैर जिम्मेवारी हुन पाइएन है तपाईँहरू।
मेरो फोटो के खिचेर के गर्नुहुन्छ साथीको कुरा? ए मेरो फोटो त्यसको जिम्मेवारी तिमी हो साथी, तिमी हो, तिमी जिम्मेवारी हो, तिम्रै मात्रै जवाबिता होइन, म पनि जवाबिता लिनुपर्छ है। तिमी म नेतृत्व कसैको नेतृत्व गर्दिनँ, तपाईँको कुरा मैले मेरो कुरा सबै ठाउँमा सम्बन्धित ठाउँमा पुर्याउनु। यहाँ सुन्नुहोस्,
यदि 12,000 विद्यार्थीको भविष्य अन्यलमा पऱ्यो भने हामी इपिएस खारेज गर्न पनि पछि हट्दैनौँ।
त्यो तपाईँले इपिएस खारिज, मैले आइपिएस खारिज भएर
विद्यार्थीको भविष्य चाहिँ अन्धकार बनाइदिने।
यो के भएको छ, त्यही भएर त छानबिन समिति छुट्टै बनाएको छ। त्यसको लागि तपाईँहरू सूचना छ भने सूचनाहरू उपलब्ध गराइदिनुहोस् मलाई।
छानबिन समितिमा के हो कि जब कि एचआइटी प्रमुखलाई नै आरोपित व्यक्ति छ, उसलाई नै छानबिन समितिमा कसरी राखेको?
उच्च स्तरीय
छानबिन आरोपित व्यक्ति राख्यो भने कसरी कसरी हुन्छ
यसो छ,
कसलाई छानबिन गर्ने यहाँ?
त्यो मात्रै ध्यान दिनु।
दुई स्टेपको वार्ता हुन्छ अरे, सुन्नुभएको छ तपाईँले? सुनिराख्नु भएको छ? एकछिन आफ्नो मात्रै कुरा नसुन्नुहोस् है, मेरो पनि कुरा सुनिदिनु। पहिलो वार्ता भनेको एमबिसीसँग नै हुन्छ, त्यसपछि उहाँहरूलाई स्पष्टीकरण सोधिन्छ। अहिले छानबिन भने त्यही हो नि त, त्यसपछि कारवाही पनि हुन्छ, एमबिसीले कारवाही गर्छ है। त्यति मात्रै बुझ्यो।
उच्च स्तरीय छानबिन कस्तो हुन्छ भन्दाखेरि त्यो
अब उहाँ साथीले भनेको चाहिँ तपाईँहरूले यो सूचना लिएर आउनु, तपाईँ जस्तै पीडित म पनि हो है। सुन्नुहोस् है, तपाईँले भनेको कुरालाई मैले थोरै काटेँ ल। तपाईँ जस्तै पीडित म पनि हो है, जति पीडित तपाईँ हुनुहुन्छ त्यति पीडित म पनि छु।
माग पुरा भएन भने, माग पुरा हुँदैन भने खारेज हुन्छ, माग पुरा भएन भने खारेज जारी रहन्छ। यदि माग पुरा हुँदैन भने
तपाईँहरूको माग पुरा हुन्छ, मेरो पनि माग पुरा हुन्छ, सबैको जित हुन्छ। जय।
तपाईँले बोल्नु भएको पुरा हुन्छ भन्ने कुरा बोल्नु भएको छ, यो बोली चाहिँ फेर्नु भएन तपाईँले।
कस्तो कस्तो हजुर? अहिलेको त रिजल्टै आएको छैन। अस्ति 20 तारिक इक्जाम दिएको, 38वटा मिलाएर आएको छौँ, 40 मिल्नुपर्छ भन्ने मेरो मान्यता थियो, 38वटामा। यो रोस्टरमा पनि रोस्टरमा छु है, एग्रिकल्चरको रोस्टरमा छु। मेरो 2-13 छ, 2-13 2-13 भनेपछि तपाईँ र म एउटै बकेटमा छौँ है। अब बुझ्नुभयो नि, तपाईँको सबभन्दा बढी समस्या एग्रिकल्चर र सिबिटीको त्यो सिप बिल्डिङको थियो, सिप बिल्डिङ र एग्रिकल्चरकै बकेटमा छु म है। आन्दोलन रोकौँ हामीले, कूटनीतिक पहल तपाईँ गर्नुहोस्, मजाले गर्नुहोस्। यो केही पनि रिस्पोन्स आएन भने त तपाईँ मात्रै गर्दैन, म पनि आउँछु है। को म पहिलाका कुरा छोडिदिउँ, पहिलाका त त्यो झुलाउने मात्रै, कारण एउटाले एउटा मन्त्रालय देखाउने, एउटाले एउटा कर्मचारी देखाउने, त्यति मात्रै।
अहिले पनि झुलाउने भयो भने के गर्ने?
यो आन्दोलन
अब झुलाउने काम हुँदैन है।
त्यसको जिम्मेवारी तपाईँ लिनु न त,
त्यही खतम भए पनि निर्णय हुन्छ, थप हुन्छ।
जिम्मेवारी लिनु पर्छ।
कसैको भइसके पनि, भइसकेको छ भने पनि त्यो थप हुन्छ, नयाँ मितिबाटै हुन्छ।
भएन भने चाहिँ के गर्ने?
भएन भने अब यहाँ तपाईँ हामी आगो बाल्नुपर्छ कि आन्दोलन गर्नुपर्छ, हामी नै गरौँला है, त्यो हामी निर्णय गरौँला।
ठोस निर्णय हुन्छ। पहिला कोरिया त पुग्न दिउँ न, उच्च स्तरीय समिति पहिला कोरिया त पुग्न दिउँ होइन। अब अहिलेको अहिले भोलिको भोलि भने त कसरी हुन्छ यार?
दाइ यो उच्च स्तरीय जाने मान्छे कोरिया।
यो जनवरीको फर्स्ट विकभित्रै उच्च स्तरीय समिति कोरिया जान्छ है। आज 2 तारिक भएको छ।
यहीँनिर डिजिटल सिस्टमले यहीँ गर्नु सकिहाल्छ नि त्यो मिटिङ त, तिनीहरूको बहाना हो क्या। हामीलाई
यहाँ सुन्नुहोस् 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 सुन्नु न सुन्नु, त्यही कुरा मैले भने।
मान्छे वहीँ भेट्नु जानुपर्छ भन्ने होइन नि त।
अब कोरियाको श्रम मन्त्री नेपालमा बोलाउन सकिने अवस्था के छ त्यो उहाँहरूले कोर्डिनेसन गर्नुहुन्छ नि त।
कोरियाको मान्छे यहाँ आउनु पर्दैन र यहाँको मान्छे पनि कोरिया जानु पर्दैन कि। डिजिटल सिस्टमले अहिले मिटिङ बस्न सक्छ नि त।
उहाँहरूले निर्णय के गरिसक्नु भएको छ भने एमबिसीबाट आज मात्रै जानकारी आएको छ, हिजो 1 तारिक भएको हुनाले जानकारी आएको के
तपाईँले यति
100% हुन्छ, हुनुपर्छ। म चाहिँ त्यति नै भन्छु है, हुनुपर्छ, एग्री र सिपको हुनुपर्छ।
आउनु पर्यो, नभए यहाँ बृहत आन्दोलन हुँदैछ भनेर तपाईँले त्यहाँ जानकारी गराइदिनुहोस्। वीरेन दाई, तपाईँले जानकारी यो गराइदिनुहोस् कि यति दिनमा चाहिँ हामीलाई ठोस निर्णय आउनु पर्यो, आएन भने चाहिँ यहाँ बृहत आन्दोलन हुन्छ। तपाईँहरूको विचार के छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर तपाईँले त्यहाँ भन्नुहोस् मन्त्रालयमा है। हामी त्यही आशावादी छौँ बाहिर।
यति निर्णय हुन्छ त्यो अवधि दिनुहोस् कि सर। त्यो हुन्छ भन्ने गए चाहिँ हाम्रो फेरि लगातार
त्यसो साथी तिमी तपाईँ पनि मसँगै हुनुहुन्छ, एउटै पीडितमै डेस्कमा छौँ, एउटै सँगै हिँडेका छौँ। 20 गतिको आन्दोलनको जिम्मेवारी मैले लिएको थिएँ। मलाई त अझ यतिसम्म थ्रेट आएको थियो कि कसैले आन्दोलन गर्यो, केही घटना अप्रिय घटना भयो भने तपाईँ वीरेन्द्र सिंहबाटै जिम्मेवार भनेको थियो है। त्यसमा पनि हामी कुटनीतिक पहल गर्छन् गर्छन् भन्दा भन्दै चुप लाग्यो। यो सूचना त्यो 20 गते नै निकाल्नुपर्ने हो नि, यो सूचना त होइन। उच्च स्तरीय समिति पनि पठाउनु पर्ने 20 गते नै हो। त्यो बेला हाम्रो श्रम मन्त्रालयको प्रमुख श्रम मन्त्री नभएको एउटा घटना त्यो थियो। जेनजी आन्दोलनको तत्कालको प्रभाव, यिनीहरूले केही अर्को नेगेटिभ प्रभाव ल्याउँछन् कि भन्ने कुरा त्यो पनि थियो। सचिवज्यूले मलाई अस्ति पनि फोन गरेर भन्नुभएको थियो त्यो कुरा चाहिँ होइन। तत्काल हामीले चाहिँ जेनजी आन्दोलन भर्खरै आएको छ, यिनीहरूले केही अर्को गर्ने हो कि केही लफडा गर्ने हो कि भन्नेतिर पनि कोरियन सरकारहरूले चाहिँ टाइम नदिएको अवस्था पनि थियो। अहिले चाहिँ तत्काल हिजो पठाएको मेल आज एमबिसीबाट के जानकारी छ, जनवरी फर्स्ट विकभित्रै हामी कोरिया जानुपर्छ भन्ने पनि निर्णय गर्छ। भर्चुअल कतिपय साथीहरूले भर्चुअल गर्नुपर्छ, भर्चुअलका जमाना छन् भन्ने छ। अब कतिपय बसेरै मिटिङ बसेरै निर्णय गर्ने पनि होला नि, भर्चुअलैमा सबै कुरा पोसिबल नहोला हाम्रो मेरो जानकारी चाहिँ है।
कोरिया यहाँको त्यो जुन टिम छ नि, त्यो टिम जान्छ त भनेको।
त्यति हो क्या सर। हाम्रो चाहिँ लामो नजाउँ भन्ने कुरा हो क्या हाम्रो चाहिँ,
हजुर हजुर,
कोरिया मिटिङ गर्न भन्नुभयो नि, त्यो मान्छे जान्छ त?
कहाँ कहाँदेखि मान्छे आएको छ,
लामो नजाउँ हामी, किन
तपाईँहरू लगायतको टिम
मान्छे बाहिर आएको छ,
चाहिँ
छ नि त यहाँको, त्यो जान्छ त?
खर्च हुन्छ मान्छेको होइन।
हामी कोही पनि जान्दैनौँ। हाम्रा माग लगेर मन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ, उहाँ जानुहुन्छ, एचआरडीका कोही साथीहरू पनि जानुहुन्छ भन्ने सुनेको छौँ होइन।
हप्ता महिनामा नजाउँ,
कोही साथीहरू त्यहाँको कर्मचारी जानुहुन्छ, एमबिसीको कोही मान्छे जानुहुन्छ भन्ने सुनेको छौँ होइन। को को जान्छन् हामी नामसहित प्रकाशित गर्छु, नामसहित फोन नम्बरसहित उपलब्ध गराइदिन्छु है।
कोरियामा भएको के अरे जुन के अरे निर्णय छ नि त्यो त छिटोभन्दा छिटो हामीलाई
त्यो तत्काल हाम्रो नम्बरसहित उपलब्ध गराएपछि तपाईँहरू वाट्सएप गर्नुहोला, उहाँहरूलाई अर्को गर्नुहोला, त्यो को को जाँदैछन् भने। किन रिप्लाई आउँदैन? रिप्लाई आउनुपर्छ।
पर्खाइ कहिलेसम्म गरौँ भन्ने कुरा हो क्या।
अनि मान्छे बाहिर आएर बसेको छ मान्छेहरू, अब तपाईँले 2 हप्ता 3 हप्ता हुनुहुन्छ, मान्छे को सक्छ बस्नलाई कतितिर त्यहाँ?
15 दिन मान्छे जुटाउन गाह्रो हुन्छ यहाँ।
मान्छे घर घर
जति जति ढिलो भए पनि हाम्रो डेट सकिएको डेटबाट नयाँ डेटबाट थप हुनुपर्छ, दुई वर्ष हुनुपर्छ भन्ने हाम्रो माग हो है।
ढिलो कुरो होइन नि त, मान्छे घर जानु पऱ्यो, फेरि आउनु पऱ्यो होइन, त्यो कुराले गर्नु फिक्स।
तपाईँ हामीले चाहँदैमा आजै डेट थप भनेर पनि हुँदैन होइन। तपाईँ हामीले चाहँदैमा त्यो हामीले पनि बुझ्नुपर्छ। डेट सकिए पनि जहिलेदेखि हाम्रो निर्णय हुन्छ त्यहीँदेखि डेट थपिन्छ, मेडिकल गर्ने के के गर्ने प्रक्रियाहरू हुन्छन् है। ल साथीहरू सकेन, अब साथीहरू त्यही गरौँ। कोरिया हाम्रो टिम जानुन्जेलसम्म चाहिँ वेट गरौँ न त, केही।